तर के हो भने कुमार लुइँटेल त्यो आर्थिक व्यवस्थापन त्यो माटोबाट उठिन नसक्ने होइन, त्यसलाई म जतिवटा चुनाव लड्न सक्ने मसँग तागत छ, म लड्छु। तर कुरा के हो भने राजनीतिक रूपमा चाहिँ आज म राजनीतिक रूपमा चाहिँ म मात्रै होइन, आज काङ्ग्रेसलाई अप्ठ्यारो परेको छ ओखलढुङ्गामा। कुमार लुइँटेल एउटा पात्र हो, राजनीतिमा मेरो सकिएला, तर पार्टी सकियो भने आज सबैको भविष्य सकिन्छ। आज तरुण दलहरू जसले 20 वर्ष, 25 वर्ष, 35 वर्ष, नेविसङ्घ 20 वर्ष, 30 वर्ष, 35 वर्षको राजनीतिक भविष्य बोकेर हिँड्नुभएको छ। आज हाम्रै पुस्ताले यो काङ्ग्रेस पोलेर खाने परिस्थिति भयो भने भोलिको राजनीति के का लागि गर्ने, कसरी गर्ने, किन गर्ने ओखलढुङ्गा? त्यो भएको कारणले गर्दा विनम्रतापूर्वक मैले तरुण दल नेविसङ्घका साथीहरूलाई झन् मेरो विनम्रतापूर्वक आग्रह छ, तपाईँहरूले कम्तीमा ओखलढुङ्गाको सही काङ्ग्रेसले तपाईँले चिन्नु होला, यसको लागि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अब यसरी कुन दाजुले के भन्यो, कुन दाजुको प्रभावमा परियो, कुन दाजुको लाई चाकडी गर्दाखेरि भोलि कहीँ पुगिन्छ कि भन्ने कुरा होइन। अब सिस्टमले, पार्टी सिस्टमले चल्ने हो। तपाईँहरू काम गरेको साथीभाइले पोजिसन प्राप्त गर्नुपर्छ। तपाईँहरूको पछाडि हामी छौँ। तपाईँहरू सबैले उच्च मनोबलका साथ तपाईँहरू लाग्नुहोस्। केही बिग्रेको छैन। चुनाव 5 मतले हारिएको छ। चुनाव 5 मतले हारिए पनि राजनीति हामीले जितेका छौँ। ओखलढुङ्गा देशभरि यस्तो हुँदा पनि ओखलढुङ्गामा कम्तीमा हामी त चुनाव हाम्रै कारणले चुनाव पराजित भएको हो नि त, त्यो त हामीले स्वीकार्नै पर्छ। त्यो भएको कारणले हामी काङ्ग्रेस कमजोर छैनौँ, काङ्ग्रेस घटेको पनि छैन, अलिअलि त घट्यो, देशभरि घटेको छ, अलिअलि त घट्यो। तर के भने काङ्ग्रेस भोलि स्थानीय तहको वडादेखि पालिकासम्म र प्रदेशमा उठ्ने साथीहरूले पनि उच्च मनोबलका साथ तपाईँहरूलाई हरेक वडामा, हरेक पालिकामा र स्थानीयको दुईटै स्थानीय तहमा तपाईँहरूलाई निर्वाचन जित्ने काङ्ग्रेस चाहिँ तपाईँ हामी सबै मिलेर बनाउनुपर्छ। त्यसको लागि मैले के कन्ट्रिब्युसन गर्नुपर्छ मैले गर्नेछु, तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अरू कुरा धेरै कुरा गर्नु छैन। अब मैले धेरै यहाँ तिक्तता पोखेर पनि छैन। अब म यो नभनौँ कि भन्दै थिएँ, अब उठेर अलिअलि अलिअलि यो भनेपछि पनि अलि हल्का हुने, अलिअलि हल्का हुने। त्यो भएकोले कतिपय कुराहरू मैले भने, तर मेरो कुरामा कुनै कुरा बनावटी कुरा छैन। मैले जे कुरा गरेँ स्पष्ट कुरा गरेँ। तर एउटा पार्टीबाट टिकट प्राप्त गरेको एउटा उम्मेद्वारले 5 भोटको मतान्तरले पराजित भएको उम्मेद्वारले यी कुराहरू यो रोस्टरमा उभिएर गर्न मिल्थ्यो या मिल्दैन थियो, त्यो पनि फरक कुरा भयो। तर मलाई आजको दिनमा यहाँहरू समक्ष उभिएर तपाईँहरूलाई सबै आदरणीय मतदाताहरूलाई यहाँबाट मैले हार्दिकतापूर्वक धन्यवाद भनिरहँदै गर्दाखेरि कम्तीमा मैले यी लागेका कुराहरू, मैले बुझेका कुराहरू, मैले अनुभूत गरेका कुराहरू यतिसम्म भन्न मैले एउटा चाहिँ यो तत्परता देखाएँ। यसका लागि एकदम हार्दिक सरी पनि भन्छु। मैले कतिपय यहाँ भन्नुहुन्न थियो पनि होला, तर कुरा यिनै कुराहरू, यी कुरा गरी जगजाहेर भएका कुराहरू हुन्। यो मैले पनि भन्नु पर्दैन, हरेक मतदातालाई थाहा छ आज के कारणले ओखलढुङ्गा हार्यो भन्ने कुरा, के गर्दा जितिन्थ्यो भन्ने कुरा, सबै कुरा हरेक मतदातालाई थाहा छ। तर हाम्रो के छ भने हामी दाजु रिसाउँछ कि अर्को ठुलो दाजु रिसाउने हो कि माल दाजु रिसाउने हो कि अर्को दाजु रिसाउने हो कि, हामी सबै काहीँ न काहीँ जोडिएका छौँ। त्यो भएको। तर तपाईँहरू सबै कुरा अब छोडिदिएर तपाईँहरू सबै काङ्ग्रेससँग जोडिनु होला। काङ्ग्रेस बन्यो भने हामी सबैको भविष्य छ। जो मान्छे पार्टीको तपाईँहरूको 20औं वर्ष, 30औं वर्ष, 40औं वर्ष, 50औं वर्ष, धेरै यो म जन्मिँदैखेरि, म जन्मिनुभन्दा अगाडि राजनीतिमा लागेका आदरणीय अग्रजहरू देखिरहेको छु। तपाईँहरू झन् एउटा इतिहास नै हो। अब झन् पछाडिको भाइहरू पनि आउनुभएको छ। तपाईँहरू सबै उच्च मनोबलका साथ ओखलढुङ्गाको नेपाली काङ्ग्रेसको राजनीतिमा, तरुण दलको राजनीतिमा, विद्यार्थीको राजनीतिमा तपाईँहरू लाग्नु होला। तपाईँहरूको पछाडि हामी छौँ। तपाईँहरूको राजनीतिक भविष्य हामी सबै मिलेर ओखलढुङ्गा काङ्ग्रेसलाई फेरि पनि उठाउनु छ। अहिले ढलेको छ, ढलेको ठाउँबाट फेरि पनि उठाउनु पर्नेछ। एक वर्ष पछाडि, एक डेढ वर्ष पछाडि स्थानीय चुनाव हुँदैछ, त्यहाँ पनि हामीले काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनु पर्नेछ। सङ्घीय के अरे प्रदेशको निर्वाचन हुँदैछ, त्यहाँ पनि दुईटै प्रदेशमा हामीले काङ्ग्रेसलाई जिताउनु पर्नेछ। पार्टीको अधिवेशन आउँदैछ, अधिवेशनबाट पनि नेतृत्व हामीले परिवर्तन गर्नुपर्नेछ। यी सबै कुरामा तपाईँहरू फेरि नेपाली काङ्ग्रेस ओखलढुङ्गाको पुनर्निर्माणका लागि केन्द्रदेखि, केन्द्र त लागेकै छ, ओखलढुङ्गामा पनि नेपाली काङ्ग्रेसलाई भोलिका दिनमा काङ्ग्रेस पुनर्निर्माणका लागि तपाईँहरू सबैले एकचोटि साथ सहयोग दिनुहुनेछ भन्ने विश्वासका साथ तपाईँहरू आइदिनु भयो। तपाईँलाई हार्दिकतापूर्वक म धन्यवाद ज्ञापन गर्दै यसपछि सबै आदरणीय उपस्थित सम्पूर्ण मेरा अग्रज व्यक्तित्वहरू, साथीहरू, भाइहरू, बहिनीहरू सबै यो चियापानमा एकछिन सरिक भएर जानु होला भन्ने चाहिँ अनुरोध गर्दै तपाईँहरू आइदिनु भएकोमा फेरि पनि मेरो तर्फबाट, उम्मेद्वारको तर्फबाट, कुमार लुइँटेलको तर्फबाट, समग्र नेपाली काङ्ग्रेस ओखलढुङ्गाकै तर्फबाट पनि तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।